कतिले रहेछ है पानीघट्टा मार्केट। माया छ तिमीलाई ल। सिरियस भइदिरहेको छ।
दामी।
सुपर छ है।
Welcome to Nepali.
एकदम thank you.
Please don't disclose, no? Because this is
हामी पुगेर बेलुका कामहरू सकेर फोन गर्छु। हेलो एन्ड नमस्ते people, Tashi Delek Darshan. Welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। पहिला त हाम्रो पार्टीहरूलाई भेटौँ। यहाँ चाहिँ हाम्रो नौदी भाइ। हेलो दा मात्रै भन्दैछ है हजुरहरूलाई भाइले। यहाँ चाहिँ हाम्रो पार्टीहरू।
नमस्ते। नमस्कार।
बुवा।
जय गोर्खा। नमस्कार। जय हिन्द।
अनि आज हामी कहाँ गएको भनेर हजुरलाई थाहा भयो होला। हिजोको भ्लग हजुरहरूले स्किप गर्नु भएन भने चाहिँ लास्टमा मैले भनेको थिएँ आज म सिलगढी निरपानी जाँदैछु भनेर है। त्यहाँ पनि एकजना सानो नानीलाई है, 20-21 सालको बहिनीलाई सानो केही सहयोग पुऱ्याउँदै है हजुरलाई पनि देखाउने। अनि त्यसमै हामी अब मोमो बन्द यता बाहिर नजानु भएको निकै भइसकेको थियो नि त, सिलगढीहरू नजानु भएको। अनि जाउँ न हामीसँग भन्दाखेरि चाहिँ मोमो बुवा चाहिँ जानुहुने अरे खरसाङ है। अनि आज हामी डाइरेक्ट जाँदैन, बाटो पनि बनाएको छैन तलबाट, के खोल्यो?
यस्तो छ भने
बाटो पनि ठिक छैन। अनि त्यसले गर्दा चाहिँ हामी यता भाया खरसाङ भएर हामी के अरे सिलगढी निरपानी जाने है। अनि मोमो बुवालाई चाहिँ खरसाङमा छोडिराखिदिने, नत्र भने चाहिँ यसो सोचेको थिएँ यसो एक दिन भए पनि बसेर आउँ न भनेर सोचिरहेको थिएँ नि त मैले चाहिँ, तर त्यो भएन। मोमो बुवाहरू खरसाङ जानुहुन्छ एकदम। तपाईँहरू खुसी छ?
एकदम।
छैन? यस। अनि आउँदाखेरि चाहिँ न्यानो किनेर आउँछु क्या म, न्यानोमा आउने भनिरहेको छु। खुसी छ होला नि कि छैन? आउँछ न्यानो होइन, कुन दिन आउँछ होला गाडी है। अनि अहिले जाँदा जाँदै बाटोमा अस्ति चाहिँ हाम्रो यहाँ जुन चाहिँ कालिम्पोङ बजार सोरुमको हाम्रो रिपेन दा हुनुहुन्छ, उहाँले पनि भन्नुभएको थियो मलाई कसैलाई केही सहयोगहरू गर्नुपर्छ मलाई पनि भन्नु भाइ भन्नुभएको थियो नि त। अनि उहाँ सरले पनि केही सहयोग पठाइदिनुहुन्छ होला मलाई, त्यो पनि रिसिभ गर्छु अहिले 9 माइलमा गएर उहाँ सरलाई पनि देखाउँछु है। अनि त्यही अहिले चाहिँ हामी स्टिल ट्राफिकमा फसिरहेको छ। कति मिनट भयो हामी ट्राफिकमा बसेको?
भयो होला।
20 मिनट्स।
कति भयो? 20 मिनट।
20 मिनट चाहिँ हामी स्टिल बसिरहेको छ है। यस्तो चाहिँ अन्त कहिले पुग्नु अब हेर्नु त, अन्त खतम। हेर्नुहोस् यहाँ मान्छे हिँड्नु पनि साह्रो परिरहेको छ, कति कन्जस्टेड भइरहेको छ मान्छे हिँड्नु पनि। कञ्चनदेखि 9 माइल आइपुग्नु चाहिँ हामीलाई 1 घन्टा लाग्यो, 1 घन्टा है। अब हाम्रो यहाँ बजाज सोरुमको मालिकलाई भेटौँ, मालिक साहबले कति बुझाउने हो, 50-60 दिने हो कि? नमस्ते सर। सर नमस्ते, कस्तो हुनु सर?
के छ, भ्लगिङ पो गरिरहेको छ?
भ्लगिङ त गर्नु पऱ्यो नि, सरले बोलाउनु भएपछि त अन्त। हेलो भाइ, के छ खबर? ओके। हेलो हजुर नमस्ते हजुरलाई एकदमै। यहाँ हाम्रो बजाज सोरुमको मालिक साहब है हजुर, अस्ति माथि हजुर सरलाई सरको माथि उयो पनि देखाएको थिएँ, रेस्टुरेन्ट पनि, उहाँ सरको होटल पनि छ। अनि सरले अलिकति केही सहयोग पठाउँछु भन्नुभएको छ, अनि त्यही दिन पब्लिसिटी होइन, यहाँ गाडी रोकिरहेको छु।
पब्लिसिटी गरिदिइहाल्नु नि।
लु त, कति चेकै दिनुहुने कि क्यास?
होइन, मेरो एक्चुली के भन्नु त भाइ, म जिपे चलाउँदिनँ कि because of audit issue. अन्त आज फेरि बिहान फर्स्ट अफ अल त हाम्रो उयो पनि थिएन हो, र मैले अलिकति यता शक्ति चाहिँ राख्दैछु कि।
ए दुईवटा थियो पनि?
अँ, एउटा बसन्त भाइलाई यो तेलको खर्च हो।
आइस चल, thank you दा, thank you very much.
यो अब this is for charity for kidney patient. Please don't disclose ल, because this is यता शक्ति कि।
के यसमा नभन्नु यति दियो उति दियो भनेर?
च्यारिटी हो।
ल म भनिदिँदिनँ त्यसो भने है।
च्यारिटी हो नि त। ल, thank you.
हुन्छ दा, ल एकदम thank you very much है दा। ल ल, माया छ तपाईँलाई है। ल ल चाहिँ हेर्नु नि, सानो किडनी नानीको लागि।
एकदम। All the best, अँ,
अनि दाले चाहिँ मलाई अस्ति भन्नुभएको थियो नि त, कहीँनिर केही सहयोगहरू मेरोबाट पनि केही पऱ्यो भने तिमीले भन भनेको थियो। अघि आउनु अगाडि चाहिँ मैले दालाई एक कल गरेको थिएँ, एकदम आइहाल भन्नुभयो क्या, खुसी भयो।
तिमीले फेरि नो, एक्चुली 11th आवरमा भन्यो नि त, I was not
होइन नि, कहाँ आउँदा यो दिनु ठुलो कुरा हो नि। हुन्छ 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 हुन्छ, thank you दा, हुन्छ बाबा है।
नेक्स्ट टाइम है, नेक्स्ट टाइम I give you best.
अरे त्यो मेन मार्केट।
सरी भाइ। ल है, अलिकति यो ब्याग उठाउँछ म। ल हे, अब त लाग्यो है, दुइटा एन्भेलोप लिएर हिँडेँ है म चाहिँ। एउटा चाहिँ मेरो अरे तेल पानीको खर्च हो, अब दाजुले नभन्नु भनेको छ, कति चाहिँ देख्छ हो, निकै नै छ होला है। ए तेल पानी खर्च राख, आजको त राख्नै पर्छ, मैले मुस्किलै पर्ने रहेछ कि है।
स्टेपलरहरू सबै राखिदिएको रहेछ।
स्टेपलर पनि लगाएको रहेछ। यो चाहिँ त्यहाँ तल बिमारी नानीलाई दिने, अब उहाँले नबताउनु भन्नुभएको छ है, अब कति छ के छ होइन, उहाँ लगेर सिधै दिने। यो चाहिँ म काउन्ट गर्दिनँ है, अब नै भन्दिनँ अब भन्नुभएको छ नि त। तर होइन खोलेर देखाउनु पर्छ होला है।
त्यहाँदेखि उहाँले लेखेको पनि रहेछ नि त, च्यारिटी फर किडनी पेसेन्ट भनेर लेखेर स्टेपल गरेको रहेछ।
ए है जस्तो छ त्यस्तै दिन्छु है म है, देखाउँदिनँ है।
त्यो डल्लै नै देऊ न अन्त लिफाले। अब उसले नकाउन्ट गर्छ एकजना
ल अब हामी चाहिँ सरर लाग्यो है। अब बाटोमा गएर केही खाने अलिकति, पहिला त भोक पनि निकै लाग्यो। तिमी के खाजाहरू खाएर आएको कि? खाजा खानुपर्छ ल।
गिलो रोटी
कतिवटा बजायो?
दुईटा।
ए दुइटा त बजाएको रहेछ। अहिले 1 घन्टा यहाँ 1.5 घन्टा जस्तो जाममा फस्यो, अब त्यहाँ पुग्दा 2-2.5 घन्टा भइहाल्छ, खानैपर्छ ल होइन।
के त?
ल सरर लाग्यो त हामी है।
तपाईँहरू गाडी त्यहाँनिर घरमै।
Okay then let's go to Bhombo. कतिको मजा आउँदैछ हौ मुमा, कतिको मजा आउँदैछ।
हँ? त्यही त हौ, अचम्मै भएछ हौ, हेर नि। तपाईँलाई लामो डर लाग्दैन? एकछिन मात्रै डर लाग्छ।
कि सिलगढीकै बाटो जानु? सिलगढीको बाटो।
हेर्नु त, आम्बो।
हेर न, त्यो उसहरू सबै कुदिदिएछ हौ।
यिनीहरू त सबै बगाएर लिएर आएको, के बगाएर, डल्लै बगाइदिएछ
त्यो चाहिँ यहाँको रड, त्यो सिँढी बनाएको थियो नि चढ्ने यिनीहरूको।
ए, ऊ यस्तो रड?
हजुर, हजुर।
हेर, त्यस्तो रडहरू पनि बगाइदिएछ।
यो कम्युनिटी हल मैले अस्ति देखाएको थिएँ हजुरलाई, अस्ति अलिकति मात्रै उयो भएको थियो, अहिले त डल्लै तान्ने चाहिँ ग्राम ग्रामै भएछ।
यतापट्टिको ऊ काम गर्दै रहेछ फेरि उताल्नु परेको घरमा पनि।
कहाँ?
ऊ।
अब के गरोस् त, मान्छेहरूको उपाय छैन नि त। अम्बो, यो झन् गएछ त भाइ।
बसिरहेको छ। हाँसीको घरमा पनि बसिरहेको रहेछ, हेर्नु न, अम्बो, सबै गएछ हौ।
अन्त घरै छैन भने कहाँ बस्नु अन्त मान्छेहरू? अस्ति अलिकति आएको थियो भ्लगमा मैले, थाहा छ? अहिले हेर्नु झामझुम गएछ।
यसरी हेर्दा त कस्तो डर लाग्यो। अब यिनीहरूलाई पनि डर छ नि, उनीहरू पनि चर्किँदैछ हेर्नु त हौ।
डेन्जरस।
डेन्जरस छ बाबा।
भेरी भेरी के को डेन्जरस मात्रै, भेरी भेरी डेन्जरस।
बल्ल बल्ल आइपुग्यो हामी पेसोक बाह्र माइल है। अब यहाँ चाहिँ बसेर खाने हो खाजा। बिहान खाजा खाइ भएको छैन हो। नमस्ते हजुर, सन्चै हुनुहुन्छ? नमस्ते हजुर, कस्तो हुनुहुन्छ? नमस्ते आन्टी। हजुर, आँटाहरू मुछेर रेडी होला है। लु भट्टाभट 30-40वटा रोटी। हजुर, बस्नु नि, आउनु नि, मजा आउँछ त्यहाँ, शीतल छ। हँ? टोइलेट यहाँ छ, हिँड्नु नि, लानु नि। यहाँबाट हेर्नु, नजाराहरू हेर्नु। ताला चाहिँ म खोलिदिन्छु। मेरो पेट पूजा गर्नु अगाडि चाहिँ म शेरको पेट पूजा गर्नु। पर्खी, पर्खी। यहाँ आऊ। नाम के हो तेरो? यता। छिटो। ल, सबै यहाँ छ ल। बिस्तारै खा। ल, स्याबास। गुड। कहाँ छ डस्टबिन? ल है, अब भट्टाभट लिनु थाल्यो है हामी त। तातो तातो। आज के छ भने हाम्रो अमलेट एन्ड फर्सी है। अनि हाम्रो भाइ कतिको मिठो छ?
दामी।
सुपर छ है। तिमी कस्तो छ? बुवा ममा कस्तो लाग्यो खाना? लु भनिदिनु पऱ्यो। लु, लिएँ है फटाफट।
भेन्डी खाँदैन भयो? खाँदैन?
ल,
तिमी भेन्डी खाँदैन?
उयो अचार मात्रै हाल्नु अलिकति।
हाल्दिनँ।
टिक्क मात्रै हाल्नु, बेसी नहाल्नु। हुन्छ। Thank you. हुन्छ। ल, फटाफट फिनिस गरेर भेट्ने हजुरलाई। अनि हाम्रो मालिक साहबलाई एकदम धेरै धेरै धन्यवाद मालिक साहब, फेरि भेट्ने मौका पाऊँ है। अनि मालकिनहरूलाई नि एकदमै बबाई। हुन्छ आन्टी, बाई।
अनुदाले किन लुके? भिडियोमा जहिले पनि लुकिबस्छ भन्दै थियो त।
को तपाईँ? ल दिदी पुरा भिडियोमा लुक्छ, आज नलुक्नु ल, लु। ल सर, thank you ल। हुन्छ बाई, thank you. हुन्छ। लु न, ड्यामै भयो है। मजा आयो कि आएन?
मजा, दामी।
अब फेरि माथि गएर भात खानुपर्छ नि।
कहाँ खान्छ अब?
कस्तो दिएको
अब भात खानु हुँदैन।
आम्मा, हेर्नु न, घाम कस्तो टनटनी चाहिँ लागेको छ। खलखलै हुन्छ अब गरमले एकछिन चाहिँ माथिसम्म गाडी त्यस्तै तातेको होला है। मेरो म्याग पनि पुरै तातेको छ नि हो। बाई बाई। हुन्छ। हवस्, बाई बाई, thank you. हुन्छ। ल है, अब चाहिँ लाग्यो है हामी सरर। डम्मै डम्मै आम्मामा, यति साह्रो डम्मै भयो, अब के भन्नु हजुरलाई, हुर्कै गयो नि अब। अन्डादेखि लिएर दालदेखि लिएर अब के के खायो खायो अब त्यहाँ। कतिको चाहिँ मजा आयो?
खानुमा चाहिँ मजा आयो, राम्रो रहेछ, खानु मिठो रहेछ। एकदम मिठो
एकदम हेल्दी घरिलो है।
घरकै जस्तो प्योर आटाको रोटी।
दामी छ। फेरि यहाँको एकदम हाम्रो दोकानेहरू पनि एकदमै राम्रो क्या, मिठो बोली बोल्छ, खुसी लाग्छ एकदमै है।
त्यस्तो त राम्रो छ।
जति माथि चढ्दै गयो त्यति नै मजा आएको आएको छ क्या। निन्दाले फेरि झ्याप झ्याप भइसक्यो हो। अब यहाँ झ्यापै सुत्नु पनि भएन, फेरि भाइ पनि निदा पठाउनु गयो, फेरि खत्तम हो फेरि। ड्याम्मै भएर क्या यहाँ हेर्नु नि बुवा सिरियस भइदिरहेको छ बुवा पुरै। मुख त छैन होला नि बुवाको। ए, धन्न बन्ने रहेछ आज मुख। तर बुवा सुतिन्छ नि फेरि। मजा लियो है अलिकति। ओहो, कति साह्रो मजा आयो हो। यस्तो फ्रेस भयो भने फेरि गानाहरूको याद पो आइहाल्छ त मलाई। गाना गाइदिउँ बुवा कि नगाइदिउँ? तौबा तुम्हारे ये सारे, हम तो दीवाने हैं तुम्हारे, राज ये कैसे खोल रही हो, तुम आँखों से बोल रही हो, जादू आती है तुमको सारे।
अरे कसो भाइ, सुकेको स्वरले गाइदिएको फेरि अप्ठ्यारो त भएन होला नि तिमीलाई?
दामी दा, एकदम त्यस्तो केही भएन भन्नु, मजै आयो भन्नु।
मजा आयो, रिल्याक्स भयो। यो गानाले फेरि बुढियाको याद आएको छैन होला नि परेको?
छैन त कहाँबाट आउँछ भन्ने,
ल है केटा एकदम सिङ्गल छ है, तपाईँहरू यहाँ ल्याउनु पर्ने त भन्छ हो, छँदै छैन भन्छ फेरि हो। ल नसोध्नु, हेरिदिनु
चाहिरहेको छ भन्नु है, बिहा गर्नु अब भन्ने घरमा
चाहिने राख्छ। ठिक छ ठिक छ, ल्याउनै पर्छ अलिक पछाडि। अहिले त भएको छैन होला। कति 25हरू पुग्यो?
बेसी पुग्यो नि
अलिक बेसी 27हरू।
त्यस्तै
ए त्यसो भने टाइम छ अलिक होइन, अलिक पहिला जमाउनु पऱ्यो नि त होइन।
छ अझै।
अनि अब त्यही अब हल्का झ्यापझ्याप हुँदै है, अलिकति रमाइलो गर्दै हामी कता आइपुग्यो, जरबङ्गला आइपुग्नु लागेको छ है। हामी चाहिँ आइपुग्यो खरसाङ मन्टिभिट रोड है। खरसाङ फ्यामिलीलाई एकदम नमस्ते है, नमस्ते। यहाँबाट चाहिँ हाम्रो बुवा र मुमा चाहिँ वक गर्दै वक गर्दै जानुहुन्छ अरे यो तेर्सो क्या है। सक्नुहुन्छ होइन बुवा?
त्यो
अलिकति एक्सर्साइज पनि त हुन्छ होइन।
स्कुटी गर्छु।
के छोड्नु भएन होला नि मुमा? यो कसको हो? भाइको होला।
बाई।
Okay, bye.
By by, बिस्तारै जानु ल, फोन गर्नु ल।
ओके
भोलि आउँछु हामी बिहान।
See you.
ल ल भेटौँ। ल ल
ओके।
हामी पुगेर बेलुका कामहरू सकेर फोन गर्छु। त्यहाँदेखि पनि गरेन भने चाहिँ मलाई गर्नु फोन ल। बाई। हुन्छ हुन्छ। ल अब यहाँ मुमा र बुवाले मजाले इन्जोय गर्नुहुन्छ प्यारो बहिनीको घरमा है।
बाई।
बाई। न त्यो पक्रिदेऊ न। बाई। अब चाहिँ मजा गर्ने भयो बाजे र बोजूले, उदुमै गर्नुभयो है।
निनीहरूले फोन गरेको गरेको आइपुग्यो भनेर।
अब हामी चाहिँ रिल्याक्समा जाउँ ल। अब तल पुगेर बाटो सोध्नुपर्छ हामी। यो मलाई परै छोडिदिने होइन, ल सिधै हामी जाने त्यो के अरे निरपानी जाने है।
निरपानी।
अहिले चाहिँ हामी आइपुग्यो दुधे है। अब दुधेबाट चाहिँ अलिक अगाडि गएर चाहिँ कहाँ अरे त्यो पत्थर घट्टाबाट चाहिँ हामी भित्र पस्नुपर्ने रहेछ। यहाँबाट चाहिँ मलाई त्यति साह्रो थाहा छैन बाटो, अनि सोध्दै सोध्दै नै जाँदैछ हामी। यता सिलगढीपट्टिबाट हुन्छ थाहा थियो हामीलाई, सिलगढीपट्टिबाट जाँदा अलिक टाढो पर्छ क्या हामीलाई। अनि यहाँबाट हामी कुन चाहिँ अरे मिरिक रोड हो यो चाहिँ, अनि यताबाट जाँदैछ है। भाइलाई कति मजा आउँदैछ?
मजा आउँदैछ
फुल मजा आउँदैछ अरे। उसलाई त्यो कतिवटा बाटो चाहिँ गएको छैन रहेछ नि त होइन। आज जुन चाहिँ यो के को बाटो आयो हामी पङ्खाबारीबाट लगाएको है, त्यो पनि फर्स्ट टाइम अरे।
बाई।
मजा आयो दादा भन्दैछ क्या, आज लिँदिनँ म भन्दैछ। हो के हो ब्रिज कता हो? त्यो ब्रिज त यता रहेछ त हौ, यहाँबाट होला।
ऊ रहेछ ब्रिज, ब्रिज यतै होला।
नमस्कार सर। सर सर पत्थर घट्टा यतै हो? पत्थर घट्टा हजुर। ए हुन्छ, thank you. पानी घट्टा रहेछ त, पत्थर घट्टा भन्दैछु फेरि मैले हो।
ए तपाईँले अघि पनि पत्थर घटायो नि,
नक्सल साइड।
अँ नक्सल यता।
पत्थर घटा भन्यो,
अन्त पानी घट्टालाई पत्थर घट्टा कि पत्थर घट्टा भन्दैछ हामी, अन्त कहाँ मार्छ नि मान्छेले। हवस् सर, thank you. पानी घट्टा जाने ब्रिजको नजारा चाहिँ यस्तो रहेछ है, एकदमै सुन्दरै रहेछ। यतापट्टि नै सुन्दरै छ, यतापट्टि पनि सुन्दर रहेछ, रमाइलो।
गएर नुहाइकन घर जानुपर्छ क्या भन्नु।
गरम भयो।
तल
अहिले चाहिँ हामी पानी घट्टा आइपुग्यो है। अनि यहाँ भाइलाई अलिकति एड्रेस सोधेँ। Thank you भाइ, धेरै धेरै धन्यवाद है। पानी घट्टाको नजारा चाहिँ यस्तो रहेछ है। अनि हामी चाहिँ जानुपर्ने रहेछ यता है, नक्सलपट्टि भनिँदो रहेछ। ल अब अगाडिबाट फेरि सोध्नुपर्छ, कन्फ्युज भयो क्या पुरै, हिँडेको छैन अब यो बाटो हो, त्यसले गर्दाखेरि यतै एयरपोर्ट साइडै रहेछ, नक्सल एयरपोर्ट।
कता जानुपर्छ? नक्सलपट्टि
लु लागौँ फेरि है, अलिक पर गएर सोध्नुपर्ने फेरि एक चक्कर, कन्फ्युजै हुँदो रहेछ नि त है। ए तिम्रो त जिपिएस पनि चल्छ, त्यसमा टाइप गऱ्यो भने त सिधै आउँछ नि फेरि। आमा ठुलो रहेछ त्यो पनि है बजार त है। अँ गतिलो रहेछ है पानी घट्टा मार्केट। अहिले चाहिँ हामी आइपुग्यौँ जबडा मोड। यसलाई के भन्छ सर? जबडा मोडै हो। यहाँ चाहिँ हाम्रो हुनुहुन्छ प्यारो युट्युब फ्यामिली, एकदम thank you हजुरलाई है।
ल ल welcome to Nirpani है।
जानुपर्ने कता? यता गाडीमै जान्छ है। बल्ल बल्ल आइपुग्यो है। यो गाउँ चाहिँ कहाँ होला भनेर तपाईँहरूलाई थाहा होला। यहाँ चाहिँ एकदम मसुर मसुर युट्युबरहरू बस्नुहुन्छ है।
कता जानु?
यता ब्याक त्यहाँबाट भित्र रहेछ।
यस्तो उता लेफ्ट।
हाम्रो पासाङ मोक्तान भाइको गाउँ हो यो चाहिँ। अनि अहिले पासाङ मोक्तान भाइले चाहिँ भ्लग गर्नुभएको छैन, हजुरहरूलाई थाहा नै होला। उहाँको केही पर्सनल त्यो के होला उसको होइन, त्यसले गर्दाखेरि अलिक पछाडि आउँछ होला। अनि पासाङ भाइले पनि मलाई कल गर्नुभएको थियो, जो जो आइदिनुहोस् भनेर है। त्यो अनि थुप्रैजनाले गर्नुभएको थियो यहाँ गाउँठाउँबाट होइन, हाम्रो परिवार फ्यामिलीले। अनि अब गएर हेरौँ बिमारी कस्तो छ के छ होइन, त्यस्तै हो। यहाँबाट चाहिँ जानुपर्ने है भित्र हामी सरर। को जानुभयो उहाँ? यतै हो। ए, हिँडिसक्नु भयो क्या अगाडि नै? छैन त मान्छे अन्त। हाम्रो गाडी घुम्ती खेल्दैछ, यता होइन रहेछ, उतै रहेछ हो। अब जाँदा फेरि उतै पुरै घुम्ती हुँदैछ आज हाम्रो।
रङ साइड पस्यो।
जबडामै घुमिबस्छ होला हामी।
आज जबडामै होला नि फेरि ल्यान्डिङ। यहाँ अगाडि अगाडि गाइड गर्ने मान्छे चाहिँ हाम्रो यता छ हो स्कुटीमा, अघि थिएन फेरि गायब थियो। अब के भन्नु अब फेरि सरलाई हो। ए यहाँबाट रहेछ नि त होइन? ए यहाँबाट रहेछ नि त। ओके, दुइटा छ त स्कुटी त, अन्त हामीलाई त उयो गर्ने त। भाइ फुल स्कर्टमा छ त अन्त।
यो चाहिँ
यो गाडी पनि आएको थियो रहेछ क्या हो। यो रहेछ। ए हेर्नु नि के दामी हरियाली धानबारी आइपुग्यो क्या हो हामी है? के होइन आज भित्रै हो, निकै भित्रै रहेछ नि त हो है। ल हजुरहरूलाई नि अब जबडा आउनु मन पऱ्यो भने चाहिँ यहाँ भाइलाई कन्ट्याक्ट गर्नु होला अब होइन, जबडा भने चाहिँ आइहाल्छ,
घुमाइदिइहाल्छु चपडामा।
ए हजुर हजुर एकदम नमस्ते फ्याफुलो है। अब अलिकति हामी सामान छ कि यो गाडीमा अनलोड गरिहाल्छ है। ल बिचरा नौदीप म छोडिदिन्छु कि, किन भन त तिमीलाई ढिलो हुन्छ, किनभने टाइम पनि निकै भइसक्यो।
हुन्छ हुन्छ दा।
कति बज्यो?
5 बज्न आँट्यो।
5 बज्नु अलिक होल्ड गर त। कति बुझाउनु पर्छ अरे तिम्रो? भन्दैन त फेरि डरायो त।
दिनु न, अघि कति गर्नुभएको छ भन्नु।
बेसी छैन, झ्याम्मै 5 मात्रै छ यहाँ।
हुन्छ, thank you दा, भइहाल्छ, केही छैन।
बिचराले त्यत्रो घुमाएर ल्यायो है एकदमै। ल thank you very much.
हुन्छ हुन्छ, thank you दा, हुन्छ, ओके दा।
ल माया छ तिमीलाई। ल ल यो सुटकेस कसको? ममाहरूको होइन?
अन्त सुटकेस त यो भन्यो नि त, कि यहीँ होला नि त
ल्यापटप ब्याग खोइ मेरो?
मैले बोकिरहेको छु।
होइन?
अलिकति सघाउ ल नदीप, ल त्यहाँसम्म ल।
ओके दा, नसुर्ताउनु न।
भाइ बिस्तारै जाऊ है ल, सोधपुछ गरेर।
ओके they, म त बिस्तारै हो।
के अरे कालिम्पोङ फर्किनुपर्छ त, ढिलो हुन्छ नि त हो। ल
अर्को पनि छ होइन?
अर्को छ? छैन भाइ।
छैन छैन त्यति नै हो। अनि अब यो चाहिँ के भयो भन्दाखेरि अब यहाँबाट जुन चाहिँ जो म बिमारी देखाउँछु हजुरलाई है, त्यो चाहिँ म फ्रेस भ्लगमै देखाउँछु हजुरलाई। अनि आज के अरे यो जबडा है?
हजुर, निर्पानी बस्ती राइट होला। निर्पानी बस्ती राइट होला।
राइट होला।
ए निर्पानी राईतोलामा आज भ्लग एन्ड हुँदैछ, नयाँ भ्लग यहाँबाट सुरु हुन्छ है। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गर्नु होला है। अनि भोलिको बिमारीको भ्लग हेर्नु होला हजुरहरूले, सपोर्ट पनि जति सक्दो गर्नु होला हजुरहरूले। अनि त्यही सबैजना भन्दै bye bye.
Bye.
Okay, bye bye. Thank you for watching this video. Okay, bye bye. Take care. Love you YouTube family.